स्वागत छ। आज हामी अखण्ड ज्योति पत्रिकाको अगस्त 1952 को एउटा एकदमै गहिरो लेखलाई केलाउँदैछौँ। यसमा हामी तपस्याको वास्तविक उद्देश्य के हो भन्ने कुरालाई एउटा बिल्कुलै नयाँ नजरले हेर्नेछौँ। आउनुहोस्, यो रहस्यलाई सँगै खोलौँ।
हामीले कथा किस्साहरूमा त कति सुनेका छौँ, होइन र, कि पुराना ऋषिमुनिहरू हावामा उड्न सक्थे, हातबाटै आगो निकाल्थे अनि नभनिकनै अरूको मनको कुरा थाहा पाउँथे। तर के यी सब कल्पना मात्र हुन् वा यसको पछाडि कुनै गहिरो सत्य लुकेको छ? हो, यही प्रश्नले हामीलाई आजको विषयको मुटुमा पुर्याउँछ।
सबैभन्दा पहिले त तप भनेको के हो त्यो बुझौँ। यो भनेको शरीरलाई दुःख दिनु वा कष्ट सहनु मात्रै होइन। वास्तवमा तपस्या एउटा यस्तो आध्यात्मिक अनुशासन हो जसको मुख्य लक्ष्य भनेको हाम्रो भित्र रहेको आत्मशक्तिलाई जगाउनु हो।
यसलाई बुझ्न एउटा गजबको उदाहरण छ। सोच्नुहोस् त, जसरी दुईवटा ढुङ्गा आपसमा रगडिएपछि ताप वा आगो निस्किन्छ, ठिक त्यसै गरी तपस्याको अभ्यासले हाम्रो आत्मामा एउटा विशेष किसिमको ऊर्जा अर्थात् आत्मशक्ति पैदा गर्छ। यो कुनै चमत्कार वा वरदान होइन, यो त साधनाको एक सोझो परिणाम हो।
ल, अब पहिलो खण्डमा जाउँ, जहाँ हामी तपस्यालाई एउटा आध्यात्मिक सम्पत्तिको रूपमा हेर्नेछौँ, जसको प्रयोगले प्राचीन कालमा अद्भुत कामहरू सम्भव हुन्थे।
यहाँ विलासी जीवन र अनुशासित जीवनबीचको फरकलाई एकदमै स्पष्ट पारिएको छ। एउटा विलासी मान्छे जो ऐश आराममा डुबेको छ, ऊ बोल्नमा एकदमै सिपालु होला, तर उसको बोलीमा कुनै शक्ति हुँदैन, त्यो खोक्रो हुन्छ। तर अर्कोतिर एक तपस्वीको वचनमा जीवन नै बदल्ने ताकत हुन्छ, किनकि त्यो शक्ति उसको तपस्याबाट निस्केको हुन्छ।
अब हामी एउटा यस्तो विचारमा प्रवेश गर्दैछौँ जसले एउटा ठूलो प्रश्नको जवाफ दिन्छ। आखिर तपस्याको परिणाम समयअनुसार किन फरक हुँदै गयो? यसको कारण अभ्यासमा कमी भएर होइन, बरु ब्रह्माण्ड आफैमा आएको परिवर्तनले हो।
यसको रहस्य युगहरूको अवधारणामा लुकेको छ। सत्ययुग, त्रेतायुग, द्वापरयुग अनि अहिलेको कलियुग। हरेक युगमा ब्रह्माण्डमा कुनै एउटा विशेष तत्त्वको प्रभाव बढी हुन्थ्यो र त्यसैले तपस्याको फल पनि फरक फरक देखिन्थ्यो।
आउनुहोस्, अब समयमा अलिकति पछाडि फर्कौं। हेरौँ, बितेका युगहरूमा ती विशेष तत्त्वहरूले कस्ता कस्ता चमत्कारहरूलाई सम्भव बनाएका थिए जुन आज हामीलाई असम्भव जस्तो लाग्छ।
सुरु गरौँ सत्ययुगबाट। यो युगमा ब्रह्माण्डमा आकाश तत्त्वको प्रभाव सबैभन्दा बढी थियो। यसको मतलब संसार र यहाँका जीवहरूको शरीरको बनोट नै फरक थियो, जसमा आकाश तत्त्वको घनत्व धेरै थियो।
अब आकाश तत्त्व हावी भएपछि के भयो त? शरीरहरू एकदमै हल्का भए। त्यसैले आकाशमा उड्नु, टाढाको कुरा सुन्नु वा देख्नु र मन्त्रको शक्तिले ठूला ठूला काम गर्नु, यी कुराहरू त्यो बेलाका लागि सामान्य जस्तै थिए। यी शक्तिहरू त्यो युगको प्राकृतिक वातावरणकै उपज थिए।
अब हामी त्रेता युगमा आइपुग्यौं, जहाँ ब्रह्माण्डमा आकाश तत्त्वको प्रभाव घट्यो र अग्नि तत्त्वको प्रधानता बढ्यो। यसले फेरि एकपटक मानिसहरूको शरीर र क्षमताहरूमा परिवर्तन ल्यायो।
अग्नि तत्त्वको प्रधानताले गर्दा आगोलाई नियन्त्रणमा राख्नु, अग्नि परीक्षा दिनु, यज्ञमा मन्त्रबाटै आगो बाल्नु वा योगीहरूले योगाग्निमा आफ्नो शरीरलाई भस्म गर्नु जस्ता कुराहरू सम्भव थिए, किनकि उनीहरूको शरीरको बनोट नै अग्निप्रधान थियो।
समय अझै अगाडि बढ्यो र द्वापर युग आयो। अब ब्रह्माण्डमा वायु तत्त्वको प्रभाव देखिन थाल्यो। यसले पनि संसारको प्रकृति र मानिसहरूको क्षमतामा एक नयाँ मोड ल्यायो।
वायु प्रधान शरीरहरू हल्का र अत्यन्तै गतिशील हुन्थे। यही कारणले गर्दा त्यस युगमा मानिसहरू एकदमै तेज दौडन सक्थे, ठूला ठूला भारी सजिलैसँग उठाउन सक्थे र लामो समयसम्म केवल हावाकै भरमा पनि जीवित रहन सक्थे।
ल, अब हामी हाम्रो आफ्नो समयमा फर्कौं। हाम्रो युग कलियुगको संरचना कस्तो छ र यसले हाम्रो जीवन र वास्तविकतालाई कसरी प्रभाव पारिरहेको छ, यो खण्डमा हामी यही कुरा बुझ्नेछौँ।
हामी अहिले कलियुगमा छौँ, जहाँ पृथ्वी र जल तत्त्वको प्रभाव छ। पृथ्वी तत्त्वले शरीरमा गह्रुङ्गोपन र जडता ल्याउँछ भने जल तत्त्वले कमजोरी र अस्थिरता। हामीले यो कुरा आफैमा पनि महसुस गर्न सक्छौँ, होइन र?
यो तालिकाले सबै कुरा छर्लङ्ग पार्छ। पुराना युगहरूमा तपस्याको फल बाहिर देखिन्थ्यो, चमत्कारको रूपमा। तर आजको युगमा यसको फल भित्र मिल्छ, आत्मशक्तिको रूपमा। हो, बाहिरी चमत्कारहरू अब लगभग असम्भव छन्, तर भित्री शान्ति पाउनु त आज पनि उत्तिकै सम्भव छ।
हो, यहीँनिर धेरै मानिसहरू झुक्किन्छन्। उनीहरू पुराना ग्रन्थ पढेर सोच्छन्, मैले पनि तपस्या गरे भने उड्न सक्छु होला। तर त्यस्तो हुँदैन, किनभने ब्रह्माण्डको नियम नै बदलिसकेको छ। समस्या साधनाको होइन, समय र परिस्थितिलाई नबुझ्नुको हो।
अब हामी अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौं। यसले तपस्याको त्यो वास्तविक र कहिल्यै नबदलिने उद्देश्यलाई देखाउँछ, जुन कुनै पनि युगको सीमाभन्दा धेरै पर छ।
यो एउटै वाक्यले सबै कुरा स्पष्ट पार्छ। तपस्याको लक्ष्य भनेको जादु देखाउनु होइन वा कुनै अनौठो खेल देखाएर मान्छेलाई चकित पार्नु होइन। यसको एउटै मात्र साँचो उद्देश्य हो आत्मकल्याण, अर्थात् आफ्नो आत्माको भलाइ र उन्नति।
मूल सन्देश यही हो। युग अनुसार तपस्याका बाहिरी परिणामहरू बदलिन सक्छन्, तर आत्मालाई हुने फाइदा, त्यो आत्मशक्तिको वृद्धि सधैँ उस्तै रहन्छ। यो स्थायी र अनन्त हुन्छ। यो सत्य कहिल्यै परिवर्तन हुँदैन।
त्यसो भए आज हामीले के गर्ने त? बाटो एकदमै स्पष्ट छ। गायत्री तप जस्ता साधना गर्ने, त्यसबाट भित्री शक्ति अर्थात् आत्मशक्ति जगाउने र अन्तमा एउटा शुद्ध, शान्त र शक्तिशाली जीवन पाउने। योभन्दा ठूलो चमत्कार अरू के हुन सक्छ र?
अन्त्यमा एउटा प्रश्न सोचेर जाउँ। हो, बाहिरी संसार बदलियो, समय बदलियो, हाम्रो शरीरको बनोट बदलियो, तर के मनको शान्ति पाउने, आत्मालाई चिन्ने त्यो भित्री बाटो साँच्चै बदलिएको छ त? स्रोतले भन्छ, त्यो बाटो आज पनि उस्तै छ र त्यसमा हिँड्न पनि उत्तिकै सम्भव छ जति प्राचीन कालमा थियो।